भिडन्त होइन महाभिडन्त चलिरहेको छ नेपाली चलचित्र क्षेत्रमा। केही चलचित्रहरू लाखापाखा भइसकेका छन् भने यति बेला पाँचवटा चलचित्रहरूको भिडन्त कडकनाथ चलिरहेको अवस्था छ। विशेष गरी साउनको 23 गतेबाट रिलिज भएको चलचित्र मोहरले आजको दिनसम्ममा आइपुग्दा 27 दिनमा पाइला टेकेको छ। आजको दिनसम्म कति कलेक्सन भयो, एडभान्स बुकिङको अवस्था के छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी माग्ने राजा फिल्म र यता जनै हराएको मान्छेले आजको दिनसम्ममा आइपुग्दा 13 दिनमा पाइला टेकेका छन् र 13 दिनसम्ममा यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो, एडभान्स बुकिङको अवस्था के छ, यस विषयमा पनि हामी दुधुका दुधु पानीका पानी हामी चर्चा परिचर्चा तपाईँहरूको माझमा गर्न गइरहेका छौँ। यसै गरी गत साताको बिहिबारदेखि रिलिज भएको चलचित्र कोसे ढुङ्गा आजको दिनसम्ममा आइपुग्दा यो चलचित्रले 7 दिनमा पाइला टेकेको छ। सातौँ दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी शुक्रबारदेखि रिलिज भएको चलचित्र गुनियो चोलोको आजको दिनसम्ममा आइपुग्दा 6 दिनमा पाइला टेक्दा टेक्दै कस्तो स्थिति छ, यस विषयमा पनि चर्चा परिचर्चा एकतिर दुध एकातिर पानी छुट्याएर हामी गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म गर्न चाहन्छु गुनियो चोलोबाट। चलचित्र गुनियो चोलोको अवस्था के छ, दुध एकातिर पानी एकातिर पार्नुहोस्।
यस्तो छ कि सर, गुनियो चोलोको अवस्था पनि गुनियो यता गयो, चोलो यता गयो, लफडा भयो होइन। अब यस्तो बवाल फिल्म हो यार, नाजिर हुसेनको फिल्म होइन। मैले तपाईँलाई योभन्दा अगाडि नै भनेको छु, नाजिर हुसेन जस्तो अभिनय होइन नेपालमा कोही माइकालाल छैन के गर्न सक्ने, बवाल गर्छन् कि होइन। यसरी कोही पनि छैनन् भनेर टक्राएकै भन्न त मिल्दैन होइन, तर पनि नेपालमा होइन नाजिर हुसेनको बवाल अभिनय गर्ने कलाकार हुन् कि। र फिल्म गुनियो चोलोमा पनि उनले बवालै गरेका छन् कि।
अनि खोइ त नि फ्यान फलोइङ।
हो, मैले बुझ्नै सकिनँ त कस्तो फिल्म हेर्छन् दर्शकले, त्यो चाहिँ ठ्याक्कै भन्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। चलचित्र गुनियो चोलोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाकै भएको छ भन्ने अवस्था त छैन होइन, तर पनि चलचित्रले एउटा पिकअप चाहिँ राम्रो लिएको छ है। हो, भले हलमा सो कम भए पनि अकुपेन्सी राम्रो लिन सफल भएको छ। अब सफल होला नहोला त्यो आफ्नो ठाउँमा छ, सफल हुने नहुने चर्चाको विषय भएन कि, विशेष गरी फिल्म बवाल छ कि, त्यति भन्न चाहन्छु। र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु म। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ है। भक्तपुरमा 5 बजेको एउटा रहेछ है हाउसफुल, छाया सेन्टरमा 12:30 को एउटा रहेछ हाउसफुल छैन है। 3:15 को अर्को अलिअलि देखियो है। सिटी स्क्वायरमा पनि अब के छ खासै देखिएन है, सिटी स्क्वायरमा बेलुका 8 बजेको खासै देखिएन है। त्यसै गरी सिभिल मलमा 5:15 को रहेछ हाउसफुल, लबी मलमा 11 बजेको हाउसफुल, 6:30 को हाउसफुल, राइजिङ मलमा हाउसफुल छैन है। ल हेर्नुहोस् अवस्था यस्तो छ होइन। विराटनगरमा हेरौँ, विराटनगरमा एउटा रहेछ है, तर पनि अलिअलि अलिअलि देखिएको छ होइन। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा त दुईवटा खानै पर्छ, दुईवटा सोझ हुनै पर्छ। ल हेर्नुहोस् एउटा मात्रै रहेछ, यस्तो पनि हो त। नेपालगञ्जमा हेरौँ, नेपालगञ्ज 11:30 को एउटा रहेछ है, हल्का फुल्का देखियो है। त्यसै गरी नारायण घाटको हेरौँ, नारायण घाट, ल नारायण घाटमा नि दुईवटा रहेछ, सिजी मलमा एउटा हाउसफुल छ है। त्यसै गरी जलमामा अर्को एउटा देखियो बुकिङ है। अब बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ, बिर्तामोड ल हेर्नुहोस् 5:30 को एउटा रहेछ, पुरै खल्लु। दमौली हेरौँ, दमौली खै त दमौलीमा ए आमा, इटहरी, वीरगञ्ज, गुनियो चोलो। ल हेर्नुहोस् नाजिरको धमाका हेर्नुहोस् है, नाजिरको धमाका। पोखरामा दुईवटा रहेछ यार, ए आमा हेर्नु त रातो डेन्जर हुने यार नाजिर यार। जस आजको दिनमा होइन नाजिरले 10 लाखभन्दा माथि कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। अब हेरौँ नाजिरले अझै बवाल पनि गर्न सक्छन्, किन भन्दा चलचित्र गुनियो चोलो हेर्नका लागि दर्शकहरू उर्लिने दिन आएको छ। अब उर्लिनुपर्छ, अब नउर्लिए कहिले उर्लिने, अब उर्लिनै पर्छ। एनी आऊ अब फिल्म हेर्नका लागि उर्लिनुपर्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको बारेमा। कोसे ढुङ्गाको के छ स्थिति प्रश्न पार्नुहोस्।
कोसे ढुङ्गो, कोसे ढुङ्गो, कोसे ढुङ्गो, कोसे ढुङ्गोले पनि हिजोदेखि अलिकति पिकअप राम्रो लिएको छ है। जस एक्सिलेटर मजाले बटारेर बा गर्दै दौडिरहेको छ अहिले।
है
भनेपछि अब फिल्म हिट हुने सङ्घारमा पुग्ने हो कि भने जस्तो पनि देखिएको छ, तर हिट हुनका लागि अझै धेरै सङ्घर्ष चाहिँ गर्नुपर्छ है। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा कस्तो छ त एडभान्स बुकिङ, तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, कोसे ढुङ्गो हो, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ है। काठमाडौँको कोसेढुङ्गो हो। ल हेर्नुहोस्, भक्तपुरमा दुईवटा, ए आमा पिकअप राम्रो लिएको छ यार, हेर्नु त, रातो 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 बबाल गरेको छ। यही पाराले चलचित्र अगाडि गयो भने त होइन लगभग लगभग हिट हुन्छ,
फाड्छ
फाट्छ, भ्रात्तै फाट्छ, भ्रात्तै। सङ्केत चाहिँ देखियो कि हल्का, किनकि फिल्म एकदम राम्रा राम्रा छन् कि यति बेला यार हलमा के हो के हो यार, राम्रा फिल्म दर्शकले खोज्छन् होइन, एकैचोटि धेरै राम्रा फिल्म आयो कि अहिले होइन र, त्यही भएर अलिकति हलमा चाहिँ राम्रा फिल्मको महत्त्व भएन। बुटोलमा हेर हौ, बुटोलमा ल हेर्नुहोस्, बुटोलमा पनि राम्रो गर्ला जस्तो छ यार फिल्मले यार।
है
लगभग लगभग तपाईँको होइन गुनियो चोलो र यसले राम्रो पिकअप लिने सङ्केत देखिएको छ यार, बब्बाल छ।
है
हेर्नु त, आमामामा, बागेश्वरी नेपालगञ्जमा तिनवटा सोज हेर्नु त, नारायण घाटमा कति छन् हो सोज, मारा हान्छ कि के हो, यहाँ पनि तिनटै रहेछन्। ल हेर्नुहोस्, ल हेर्नुहोस् है तपाईँले, बिर्तामोड, दमौली, यस्तै हो अब होइन। त्यसै गरी इटहरी, वीरगञ्ज, पोखरा, ल हेर्नुहोस् है, यस्तो छ अवस्था। अब यो फिल्मले आजको दिनमा पनि होइन एकदमै धेरै धमाका त होइन, त्यही हो 10-12 लाखको कलेक्सन चाहिँ गर्छ होला, त्यति चाहिँ भन्न सकिन्छ सर।
10-12 लाख। सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको बारेमा। माग्ने राजाको स्थिति के छ प्रश्न पार्नु।
माग्ने ओए माग्ने ओए माग्ने माग्ने माग्ने, अब त्यस्तो होइन है, राजा ओए राजा ओए राजा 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 हो। अब माग्ने हटाएर सिधै राजा, बुझ्नुभयो नि। अब राजा, अब सिधै होइन, माग्ने राजाको फिल्म अब राजा मात्रै आउनुपर्छ कि राजा होइन, तिसमार खान राजा यस्तो राखिदिनुपर्छ पुरै, बुझ्नुभयो नि। तिसमार खान राजा, डेन्जर चतुर राजा भएपछि तिसमार खान भन्नु पऱ्यो नि त नि होइन, उनी हेर्दै एकदम चतुर छन् नि त होइन, त्यसैले पनि उनलाई तिसमार खान राजा भनेर एउटा फिल्म बनाइदिए हुन्छ अब, बुझ्नुभयो नि।
तिसमार खान, तिसमार खान चाहिँ किन? ए चतुर राजा भन्नु
चतुर राजा, चतुर्भुज राजा, डेन्जर।
है।
अब माग्ने भन्ने होइन के, चारपाटे, चारपाटे त सबै चारपाटे हुने होइन र।
चतुर्भुज भन्दा चारपाटे
एउटा के हो भन्दा अब जस एक्टिङको हिसाबले बबाल होइन, उनको अब कम्फू सम्फू पनि देखियो हामीले, बबाल हो, हर कुराले बबाल भनेपछि माग्ने राजाले फाडे भन्दा फरक नपर्ला। चलचित्र माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
5 करोड
5 करोड, 4 करोड 90 लाखदेखि 5 करोडसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
भाँडेछ त
फाडो के फाडो यस्तो छ सर, अझै होइन हिट हुन्छ भनेर ग्यारेन्टी चाहिँ छैन,
वारेन्टी।
वारेन्टी ग्यारेन्टी चाहिँ छैन। किन भन्दा अब शुक्रबारबाट चान्चुन फिल्म आउँदैछ, रिमाई आउँदैछ, जसमा चाहिँ दया आङराई अनि रिश्मा गुरुङ।
ए बाबा रिमी आयो भने माग्ने भन्छ, माग्ने राजालाई ध्वस्त पार्छ।
ए बाबा, माग्ने राजाको त अब लगभग पावर हल्का फुल्का हावा फुस्किदिएको हो नि त, सकिदिएको हो नि त। अब नयाँ फिल्म आएपछि त लगभग लगभग रिमाईले हल कब्जा गर्यो भने त जति पनि हलमा फिल्म लगाएका छन् ती सबैको धोती टोपी हुन्छ नि त। फेरि
अनि 1 करोड नकमाउला,
1 करोड कमाउन अब यस्तो हो, कमाउला भनेर ग्यारेन्टी चाहिँ दिन सकिन्न, नकमाउला भनेर अब यत्तिकै हावा गफ लाउनु पनि सकिन्न, बुझ्नुभयो।
कति कमायो अरे?
अब अहिलेसम्म लगभग 5 करोडको आँकडा पार गरेको छ होइन। अब हेरौँ अझै बबाल गरेर 6, 6.5 करोड 7 करोडसम्म कमायो भने चलचित्रले बबाल गर्ला, आगो बाल्ला भन्दा फरक नपर्ला होइन। अब हेरौँ विशेष गरी आजको दिनमा कस्तो धमाका गरिरहेको छ भनेर है त।
लु देखाउनुहोस्।
ल हेर्नुहोस् है, माग्नेको धमाका हेर्नु त, भक्तपुरमा 12 बजेको एउटा हाउसफुल, 3:15 को एउटा हाउसफुल, 6:30 को एउटा हाउसफुल, ल हेर्नुहोस् हाउसफुल, 8:30 को एउटा हाउसफुल, चारवटा छ, चारवटा हाउसफुल है।
हाउसफुल,
ल हेर्नुहोस्, कोही त खल्लु नि छ, ल हेर्नुहोस् यता खल्लु, छाया सेन्टरमा खल्लु, ए बाबा सिटी स्क्वायरतिर नि खल्लु खल्लु खल्लु, हल्का फुल्का खल्लु दुईटा।
हाउसफुल त छैन, हल्का फुल्का
काठमाडौँमा चाहिँ हल्का फुल्का धमाका मचाएछन् होइन। अब हेरौँ त्यही पनि माग्ने राजाले कतिको बवाल गर्छन्, माग्ने राजा सफल हुन्छ कि हुँदैन भनेर है त। विशेष गरी अब भ्यालीभन्दा बाहिर हेरौँ त विराटनगरमा माग्ने वा ए माग्ने चारवटा
सुत्ता राम्रै पाए।
सो राम्रो पाएको छ, तर बुकिङ त्यति बवाल देखेको छैन होला, सायद हुन्छ भन्न पऱ्यो,
आज गरौँ भन्नु पऱ्यो।
खास गरौँ भर्न परौँ। बुटोल
बटौली
के छ हौ बटौलीमा? ल हेर्नुहोस् बटौली नेपालगञ्जमा कतिवटा सो छ हो? ए आमा 2:45 को अन्य, 5:30 को दुईटै। नारायणघाटमा हेरौँ तिनटै। ए आमा 6वटा छ क्या अझै पनि यार। ए आमा माग्नेको धमाका, ब्याट माग्ने त डनै हुने यार, डेन्जर हुन् के माग्ने, Danger danger.
अझै पनि धमाका जारी छ हो, कडा हो यार। रेन्जर कि डेन्जर?
Birtamod माग्ने डेन्जर होइन नि त नि।
साँच्चै डेन्जर हो तपाईँलाई त्यस्तो लाग्यो?
अनि कस्ता कस्ता उहाँ चतुर्भुज अनुहार परेका चिल्ला गाला परेकाहरूलाई त पछारिसके माग्नेले, होइन र?
बबाल लाग्यो है, धोबिहाने।
धोबी हानिसके। हलमा लाग्नभन्दा अगाडि कति बिल्ला गर्थे माग्नेको, होइन? माग्ने हिरो भन्थे, ए बाबा हिरो नभए कसरी कमाएको थियो नि यत्रो, होइन र? ल हेर्नुहोस्
ए बाबा माग्ने राजाले त के हारेको हो सर?
पोखरा
गरेको के हो?
यस्तै छ अवस्था। हेर्नुहोस् पोखरामा पनि दुईवटा छ होइन, अलिअलि देखिएको छ। अब यही पाराले माग्नेले आज धेरै हो 15-20 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। अब हेरौँ 1 बजेदेखि अझै धमाका भयो भने अझै बवाल गर्न सक्छ, होइन र?
अनुमान चाहिँ लगाइएको छ।
अनुमान चाहिँ लगाएको छ सर।
सयो सयो सयो। अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको बारेमा। जनै हराएको मान्छेको के छ स्थिति?
जनै हराएको मान्छेको पनि त्यस्तै त्यस्तै छ सर, एकदम बवाल छ भनेर भन्न सक्ने अवस्था छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ है। अब आज कस्तो छ त? चलचित्रसँग सो त कम छ तर दम चाहिँ देखिएको छ कि होइन। अब कस्तो गरिरहेको छ तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु,
र दम तोडेको त नदेखाउनुहोस् है।
होइन? दम तोडेको छैन, पावर छ, पावर।
पावर
जनै हराएको मान्छे ल हेर्नुहोस् है, भक्तपुरमा दुईवटा, ए आमा ल हेर्नुहोस् है, सो कम छ तर जनै हराएको मान्छेको पावर कम छैन। यानि विजय बराल अब बब्बर शेरै हुन् कि,
रातो चाहिँ छ,
रातो चाहिँ छ कि हेर्नु त,
हल्का फुल्का
डेन्जरै गरेका हुन् यार, डेन्जर यार।
डेन्जरै हो है,
ए आमा हेट,
मान्नुहुन्छ?
माने मैले विजय बराललाई, मान्न त के मान्ने हो र, होइन र? तर पनि होइन र, त्यस्तो मान्नै पर्ने त के छ र, होइन र? ल हेर्नुहोस् है अर्को हेर्नुहोस्, खै त फिल्मलाई विराटनगरबाट मिल्काइदिएछ। ए आमा बुटोलमा त झन् दुईवटा रहेछ यार। हेट हेर्नु त, क्रेज चाहिँ डेन्जर हो के, माने मैले, मान्न त के मान्ने हो र, होइन र?
मान्नुभयो?
हिट भयो पो मान्ने भयो भने त, होइन र? ल हेर्नुहोस् अब नारायणघाटमा हेरौँ, नारायणघाटमा ल हेर्नुहोस्, नारायणघाटमा जम्मा दुईवटा है, हेर्नुहोस् है, हल्का फुल्का हो है, हल्का फुल्का है, हल्का फुल्का।
ए
बिर्तामोड, दमौली,
कडक।
इटहरी,
वीरगन्जमा चाहिँ कस्तो छ? छैन।
ल हेर्नुहोस् पोखरा ट्रेड मलमा नि यस्तै यस्तै छ भनेपछि अब त्यही हो, यो फिल्मले आजको दिनमा त्यही हो 5-7 लाखको कमाइ गर्ला, त्यहाँभन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्टै देखेको छ कि प्रष्टै।
सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र मोहरको बारेमा। मोहरको के छ भन्नुहोस्
मोहर डेन्जर हुन् के, मोहर डेन्जर हुन्। जब जब पल्साको कुरा आउँछ नि तब तब रौँ ठाडो भएर आउँछ कि, चर्चा गर्नुको मजा नै छुट्टै आउँछ यार।
तपाईँको?
अघिसम्म निन्द्रा लाग्थ्यो, अहिलेसम्म जोस आयो कि पुरै, ए आमा भन्ने अवस्थामा पुग्ने के हो किन त?
है
डेन्जर के, पल्सा भनेको डेन्जर हुन् के, रेन्जर डेन्जर होइन सब हुन् चलचित्र।
रेन्जर कि डेन्जर?
यस 2082 सालको होइन भनौँ 2082 साल लागेपछि होइन चलचित्र मोहर पनि सफल भयो, एकदमै खुसीको कुरा हो। पल्साले आफूलाई साबित गरेर देखाए कि होइन उनी पनि चान्चुन होइनन्, बब्बर शेर उनी पनि कोही भन्दा कम छैनन्। दुईटा फिल्म फ्लप खाँदैमा मान्छेहरूले जिस्क्याएका थिए होइन, अहिले मुखमा पट्टी लागेर बसेका छन् के सबैजना, बुझ्नुभयो नि? दुश्मन के भएका छन्? हेरेको हेरै दुश्मन, हेरेको हेरै दुश्मन, हेरेको हेरै दुश्मन, हेरेको हेरै।
कति कमायो त ल भन्नुहोस्?
चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 5 करोड 55 देखि 60 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका हो, आगो हो, आँधी हो, तुफान हो। चलचित्र बक्स अफिसमा सफल भयो। अब हलले सो दियोस् नदियोस् चर्चाको विषय भएन, मतलबको विषय त भएन। तर पनि मैले अगाडिदेखि भन्दै थिएँ यो फिल्मले गौरवमा 51 दिन मनाउँछ मनाउँछ।
तपाईँहरूलाई मैले आजको एडभान्स बुकिङ देखाउँछु कस्तो छ भनेर है त।
लु देखाउनुहोस्।
ल हेर्नुहोस् है, मोहरको भक्तपुरमा 11 बजेको एउटा रहेछ धमाका। सिटी स्क्वायरमा 2 बजेर 15 मिनटको एउटा रहेछ, खाली छ यो है। त्यसै गरी सिभिल मलमा हेरौँ, हल्का फुल्का देखेको छ है। अब लबी मल, सिभिल मल यस्तै यस्तै छ। अब आज 27औँ दिनसम्म आइपुग्दा सधैँभरि धमाका मचाउने के पल्साले ठेक्का लिएका हुन् र होइन र, उनी आफ्नो फिल्म हिट बनाइ सकियो, अब बाँकीले हिट बनाएर देखाउँदै हो होइन र। मोहर बुटोलमा हेर्नुहोस् धमाका। नेपालगञ्ज 12 बजेको एउटा रहेछ है, खाली खाली।
धमाका।
ल हेर्नुहोस् है, धमाका त होइन।
धमाका त होइन नि।
ल हेर्नुहोस् है, नाराघाटमा धमाका रहन्छ है अलि है, खाली खाली रहेछ है। ए बाबा मैले भने नि अब धमाका भए पनि नभए पनि आफ्नो फिल्म हिट बनाए के पल्साले, बुझ्नुभयो नि, चौका देनेवाला बात चाहिँ त्यो हो के। ल हेर्नुहोस् वीरगन्जबाट किन फिल्मलाई यसरी गुल्ट्याइयो। पोखरा, ल हेर्नुहोस् एउटा रहेछ 1:45 को है। यस्तै छ अवस्था, खाली खाली देखिएको छ। अब ठिकै छ, 1 बजेपछि धमाका हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, बवाल हुन्छ, आगो हुन्छ, आँधी हुन्छ, तुफान हुन्छ, भन्दा फरक नपर्ला सर।
आज भनेपछि 3-4 लाख रुपियाँ कम होला।
3-4 लाख त ढुक्कै कमाउँछन् यार।
अनि अन्त्यमा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु होइन, विशेष गरी आजको दिन तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ होइन। यदि तपाईँहरू सुपरस्टार नायक पल्साको फ्यान हुनुहुन्छ भने ह्यासट्याग पल्सा भनेर लेख्नुहोस्, र यदि तपाईँहरू विजय बरालको फ्यान हुनुहुन्छ भने ह्यासट्याग विजय बराल लेख्नुहोस्। आफूलाई मनपर्ने कलाकारको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला, र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.